नमस्कार। कक्षा 12 को नतिजा सार्वजनिक भएको छ। यो नतिजा सार्वजनिक भइसकेपछि विभिन्न कोणबाट यसको व्याख्या विश्लेषण भइ नै रहेको छ। कतिपयले यो नतिजा सबैभन्दा राम्रो नतिजा आएको भनेर त्यो खालको व्याख्या गरिरहेका छन् भने जसले चाहिँ यो नतिजा प्राप्त गरिरहेका छन् ती विद्यार्थीहरू त्यति सन्तुष्ट भइरहेको अवस्था छैन। आज हामी यही विषयमा कुराकानी गर्छौँ अभिभावक सङ्घ नेपालका संस्थापक अध्यक्ष सुप्रभात भण्डारीसँग। दाइ नमस्कार।
नमस्कार।
कक्षा 12 को नतिजा सार्वजनिक भयो। यो नतिजा सार्वजनिक भइसकेपछि यहाँको विश्लेषण के छ? विगत र अहिलेको नतिजालाई तुलना गर्दा समग्रमा नतिजा कस्तो आयो?
अब विगतभन्दा यसपालि अब हाम्रो चलन चल्तीको भाषा उत्तीर्ण भनौँ न, ग्रेडेड भएको सङ्ख्या प्रतिशतका आधारमा हेर्ने हो भने गत वर्षको भन्दा नि झन्डै 9% बढेको हुनाले त्यसलाई राम्रै मान्नुपर्छ। अब सङ्ख्यात्मक रूपमा वृद्धि भएको, राम्रो रिजल्ट आएको भन्ने कुरालाई नराम्रो मान्नु भएन। योभन्दा अगाडि भर्खरै कक्षा 10 को एसईमा पनि त्यसै गरी बढेको थियो। अब यसको हेर्दाखेरि कतै पढाइ राम्रो भएर बढ्यो कि भन्ने पनि एउटा कुरा आउन सक्ला। त्यो त पछि अर्को वर्ष रिजल्ट यस्तै राम्रो हुँदै, मतलब यही प्रतिशतको हाराहारी अझ बढ्दै गयो भने यसलाई हामीले राम्रो भयो भनेर भन्ने जान्नु पर्यो। यो वर्ष बढ्यो, अर्को वर्ष घट्यो, एकदम नराम्रोसँग घट्यो भने त्यसलाई फेरि नराम्रो भनेको पढाइको शिक्षण सिकाइको अवस्था, कक्षामा पढाएको अवस्था राम्रो छैन वा छ भन्ने कुरा यो रिजल्टहरूको मापनले देखाउने हो। अहिलेलाई चाहिँ हामीले कक्षामा राम्रो विद्यार्थीहरूले पढ्नु भएछ, राम्रोसँग पढाउनु भएछ भनेर चाहिँ अहिलेलाई सामान्य रूपमा रिजल्ट भएको भोलिपल्ट आज 12-14 घन्टा पछाडि भन्दाखेरि चाहिँ यसलाई राम्रै पक्षको रूपमा लिन सकिन्छ।
विगतभन्दा यो पटक राम्रो होइन?
राम्रो हो, सङ्ख्यात्मक रूपमा बढ्यो नि।
अनि हजुर, सरकारले यसैलाई चाहिँ एउटा सफलताको रूपमा पनि व्याख्या गरिरहेको छ नि, यो कति जायज हो?
अब यस्तो हो, सरकारले एक वर्षको रिजल्टलाई हेरेर उत्साह हुनु राम्रै हो। के हुन्छ भने स्टेप हिँड्दै गर्दाखेरि एक कदम राम्रो हिँडेको अथवा राम्रो आएको भन्नुलाई राम्रै हो, पछाडि फर्केको होइन अगाडि बढेको भनेको राम्रै हो। रिजल्ट राम्रो भएको छ, एक कदम अगाडि बढेको छ भन्नेलाई हामीले राम्रो रूपमा लियौँ। मैले खालि यही भन्न थालेँ, यो एक वर्ष मात्र पढेर आएको रिजल्ट होइन, अगाडि एक कक्षादेखिको चढ्दै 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 आउँदाखेरि मान्छेहरू जे सिक्दै आउनु भएको छ अनि अहिले 12 कक्षामा पढ्नु भएको र 11ले सपोर्ट गरेको, 10ले सपोर्ट गरेको कुराबाट हो नि त। त्यस कारणले राम्रो पढिदिएको र पढाइदिएका आधारमा यो भयो होला भनेर हामीले अनुमान गर्ने कुरा हो। सँगसँगै यो इज्जतलाई यथास्थितिमा राखेर घट्न नदिएर अझ यसलाई बढ्ने, बढोत्तरी हुने कुरामा अझ बढी धेरै ग्रेडेड आउने प्रकारले चाहिँ अगाडि बढिदियो भने आगामी दिनहरूमा बल्ल हामी भन्न सक्छौँ यो धेरै राम्रो भयो भनेर। अहिलेलाई गत वर्षभन्दा राम्रो छ, यति चाहिँ भनौँ।
केही समय अगाडि माध्यमिक शिक्षा परीक्षा, त्यसमा पनि अब प्रतिशतमा हेर्दाखेरि राम्रै नतिजा आयो र अहिले चाहिँ यो कक्षा 12 कोमा राम्रै नतिजा आएको छ। यसरी यो दुइटैलाई तुलना गर्दाखेरि शिक्षा क्षेत्रमा केही न केही सुधार हुने सङ्केत चाहिँ देखा पर्यो भन्न सकिन्छ।
सकिन्छ, किनभने अभिभावकको लगानी, सरकारको लगानी धेरै छ, शिक्षामा लगानी छ। अब कक्षा कोठामा पढ्ने पढाउने एउटा कुरा, पाठ्यक्रम र अरू लगानीले पनि गरेको प्रभाव पार्ने कुराहरूमा यसले निश्चित रूपमा केही उत्साह ल्याएको हो कि भनेर अहिले अनुमान गर्ने आधारहरू चाहिँ बन्यो। त्यस कारणले यसलाई अहिले सकारात्मक रूपमा लियौँ। मैले फेरि भने रिजल्ट एक वर्ष राम्रो हुने अर्को वर्ष नराम्रो हुने होइन, यसलाई क्रमशः हामीले अरू 2-4 वर्ष यो क्रम निरन्तर देख्यौँ भने अझ धेरै उत्साह हुनुपर्छ र त्यति उत्साह हुनका लागि फेरि सरकार, सरोकारवालाहरू, शिक्षक, विद्यार्थी, अभिभावक, योजनाविदहरू सबै मिलेर यसलाई चाहिँ सहयोग पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा एउटा वाचडगको रूपमा हामी सबैले हेरेर यसलाई नीतिलाई सुधार्यौँ भने केही राम्रो हुन्छ।
जस्तो कतिपय विद्यार्थीहरूको के समस्या पनि देखियो भने जसको राम्रो नतिजा आएको छैन, जो चाहिँ नन ग्रेडेड भएका छन् तिनीहरूको चाहिँ अलिकति मानसिक रूपमा समस्या आउने, कतिपयले त एकदमै त्यो नराम्रो निर्णय पनि लिने त्यस्तो पनि विगतमा पनि देखिएको छ। अहिले पनि कतिपय त्यस्तो घटनाहरू अब अहिलेसम्म त सुनिएको छैन, तर कतिपय विद्यार्थीले त्यो पनि प्लान गरिरहेको जस्तो देखिन्छ नि। यो कसरी, यसलाई चाहिँ कसरी लिने, यसलाई कसरी नियन्त्रण
यो हाम्रो समाज र सोसियल मिडियामा हामीले खालि अहिले पनि ए प्लस ल्याएकोलाई बधाई यस्तो छ भन्ने कुराहरू हो, ग्रेडेड नन ग्रेडेड भनेकै कुरा राम्रोसँग नबुझेको जस्तो हो। धेरै विद्वानहरू जो शिक्षाविदहरू हुनुहुन्छ उहाँहरूले पनि यसलाई चाहिँ एकदम इन्करेज गरेको देखियो। यद्यपि उत्तीर्ण भनौँ अथवा ग्रेडेड राम्रो रूपमा ग्रेड पाउने मान्छेहरूलाई उत्साह गर्नु राम्रै छ। एउटा परीक्षामा ग्रेड चाहिँ अलिक कम आयो अथवा नन ग्रेड भयो भन्दैमा सबै कुरा जीवन सिद्धिने होइन। त्यो ग्रेड आउने राम्रो ग्रेड आएको मान्छेको पनि जीवनमा राम्रो ग्रेड आउँछ कि आउँदैन भनेर हेर्ने हो। तर उहाँहरूलाई हामीले के भन्नुपर्छ भने एक दिनको 365 64 दिन पढेर 65औँ दिनमा दिएको परीक्षामा सायद त्यो दिनको कुराले अलिकति नराम्रो लेख्नुभयो वा राम्रोसँग गरिदिनु भएन भने भरमै जीवन खत्तम हुँदैन। त्यहाँले उहाँहरूलाई हामीले काउन्सिलिङ गर्नुपर्छ, शिक्षकहरूले, अभिभावकहरूले, होइन यो केही होइन, यसलाई फेरि हामी प्रयत्न गरौँ, अहिले अलिक कमजोर छ भने अझ राम्रो बलियो बनाउँ, बलियो राम्रो भएकाले राम्रै बनाएर राखिरहँ, अझ राम्रो बन्न कोसिस गरौँ भनेर यसले केही बिग्रिँदैन भन्ने मनसायले हामीले उहाँहरूलाई सल्लाह परामर्श दिनुपर्छ। होइन नन ग्रेड भयो, तिमी खत्तम भयो, कमजोर भयो भनेर थाल्यो भने त कमजोर मान्छेहरूलाई त त्यो डिप्रेसनमा जान्छ नि, त्यो होइन नि त। एक क्षणको भरले एउटा परीक्षाले त्यो मान्छेको जीवनको परीक्षालाई नराम्रो भनेर भन्न सक्ने आधार भनेपछि त्यो चाहिँ कुरा एउटा सामाजिक रूपबाट पनि नराम्रो हुन्छ, व्यक्तिप्रति पनि अन्याय हुन्छ। उहाँहरूलाई काउन्सिलिङ गरेर इन्करेज गर्नुपर्छ, उत्साह थप्नुपर्छ, अर्को पटक अझ मेहनत गर्नुहोस्, अझ पढ्नुहोस् भनेर शिक्षकले पनि। अरूले कहिलेकाहीँ हुन्छ नि, ओहो कम ग्रेड मानिलियो एकछिनलाई सी ग्रेड आयो, फलानुले चाहिँ बी ग्रेड ल्याएको छ, तिम्रो त सी ग्रेड, त्यस्तो नि पढ्ने भन्यो, ओहो तपाईँको सी आयो, ठिक छ, राम्रो गर्नुभएछ तपाईँ त, ओहो सी डी नै आयो, तपाईँको डी आएछ, ठिक छ, अर्को पटक सी ल्याउने प्रयत्न गर्नुहोस्, बी ल्याउने प्रयत्न, तपाईँ सक्नुहुन्छ, तपाईँ किन कमजोर हुनुहुन्छ, तपाईँ जस्तै मान्छेले लिएर आएका छन् भने तपाईँले किन ल्याउनु नसक्ने। यसरी हामीले उत्साह थप्यौँ भने उहाँहरू विद्यार्थीहरूप्रति न्याय हुन्छ, त्यो गर्नुपर्छ। अब हामीले मान्छेलाई ह्युमिलेसन गर्ने, तिमी सक्दैनौ भन्ने, कमजोर ठान्ने चाहिँ कहिले गर्नुहुन्न। हेर्नुहोस्, कहिलेकाहीँ यो एसएलसीमा महात्मा गान्धी जस्ता मान्छे 3 पटक फेल भएको थिए होइन। त्यस कारणले यो कहिलेकाहीँ एउटा परीक्षाका भरका आधारमा जीवन असफल हुँदैन। यहाँ धेरै धेरै राम्रा नम्बर लिएर पहिला पहिला ऊ बेला भए बोर्ड फर्स्ट भन्ने चलन थियो एसएलसीमा, 10 कक्षाको एसएलसीमा, त्यो राम्रो ल्याएका मान्छे बोर्ड फर्स्ट ल्याउने मान्छेहरूले आइएससीमा फेल भएका पनि थिए। त्यस्तो घटना हुन्छ। त्यो राम्रो पनि नराम्रो हुनसक्छ, नराम्रो राम्रो हुनसक्छ, एउटै परीक्षा सबै होइन। तर परीक्षामा पाएको ग्रेड त फेरि जीवनमा ल्याउन सक्नुपर्छ, जीवनमा प्रयोग गर्न सक्यो भने राम्रो ग्रेड भयो, राम्रो ग्रेड ल्याएको छ जीवनमा केही पनि गर्न सकेन भने त्यो ग्रेडको पनि महत्त्व हुँदैन।